छैन होला। यति भन्दै आज चाहिँ स्पेसल दिन, आदरणीय रवि दाईलाई अगाडि आइदिन म अनुरोध गर्दछु। आज जन्मदिन।
वैशाख
मलाई किन याद आएको?
वैशाख 29
29 गते हामी आज हाम्रो जन्मदिनको केक हाम्रो युनिटको लिडर, हाम्रो युनिटको निर्देशकको चाहिँ छेउमा बसेर सम्पूर्ण आदरणीय दर्शकलाई साक्षी
बुद्ध पूर्णिमा।
जनमा जुन हेर्दै रोएको छु। अलि सेन्टिमेन्ट्समा गयो है।
रवि दाई अब यो जुठे भाइ नै भन्यो मैले।
मरित मानसिंह अब जुठे भन्दा राम्रो।
अब दाइले भने जस्तो सबैको नाम लिन लाग्यो भने फेरि धेरै समय।
रमाइलो हुन्छ भेटघाट हुँदामा, कहिलेमा कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा। चलेछ बतास सुस्तरी मनै हरारा, भरोसा छैन जीवनको बिताउ हाँसेर।
हजुर नाच्दिँदैन।
माछा पुल्छे माछा पुल्छे तालमा पौडी खेल्दो रहेछ, पोखरा त साँच्चीकै पोखरा नै रहेछ।
अब के हो?
अब ढुङ्गा
फेवातालमा कहाँ गयो? साइली।
उसले पोखरामा भनेर मऱ्यो नि त।
फेवातालमा साइली।
ढुङ्गा
अब
अब पर्फेक्ट त छैन यसको ताल चाहिँ। धेरैचोटि आँखा जुध्यो।
अँ।
अल्झेछ क्यारे पछ्यौरी तिम्रो जियाको बोटामा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो जियाको बोटामा। अल्झेछ क्यारे।
यो त भित्र जाउँ न।
बा चाहिन्छ क्या, बा आउनु हुन्छ नि त।
इलामे सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो।
पर घर हाम्रो
इलामे सहर भिडै गर्दा रहेछ नि।
राम्रो त्यही पर घर हाम्रो
वाह वाह।
छोरी नक्कली मोरी लैजाने आसाम्रो, लैजाने आसाम्रो।
हिमालय चोली त्यो पल्लोपट्टि घर छायो खरैले।
चै
हिमालय चोली त्यो पल्लोपट्टि घर छायो खरैले। हाँस खेल गर्न सक्दैनौँ हामी माइतीको डरैले।
क्यामेराम्यान त्यति बेला त घुमिरहेको थियो, यताबाट उता जाऊ उता जाऊ,
इलामे सहर चियाबारी राम्रो त्यही पर घर हाम्रो।
अलिक बढी उफ्रिँदो रहेछ
इलामे सहर चियाबारी राम्रो त्यही पर घर हाम्रो। खस्किन छोरी मातली मोरी लैजाने हाट हाम्रो, लैजाने हाट हाम्रो। पानी है पर्यो लौरीमी तिमी बुझ्यौ कि बुझ्यौ न। पानी है पर्यो लौरीमी तिमी बुझ्यौ कि बुझेन। आँखाको धारले बोलाएको मैले बुझ्यौ कि बुझेन, बुझ्यौ कि बुझेन। इलामे सहर चियाबारी राम्रो त्यही पर घर हाम्रो। इलामे सहर चियाबारी राम्रो त्यही पर घर हाम्रो। खस्कियो छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
स्याबास लस्सी।
1 मिनट 2 मिनट त्यो ठाडो ठाडोमा
के जिम गरे हो त्यो चाहिँ यस्तो गरे चाहिँ
त्यहाँ बस्नु न, त्यहाँ बस्नु न, त्यो ओ भाइ यताबाट
मादलले ताल पारेपछि गाउँमा
माया लागेको होइन नभन, माया लागेको होइन नभन।
लस्सी।
अस्ति त्यही पर
गाउँथ्यौँ नि हामी
कहाँसम्म
छायामा के भन्ने गीत जहिले जुठेबाट फर्किँदाखेरि गाउँथ्यौँ नि।
त्यतापट्टि त लाइट पर्दो रहेछ कि।
पिपल छायामा लट्ठी चार्जमा
मङ्गलसँग बस्छ गलेर।
तिम्रो घर चाँचरी भनेको आउनु ल।
तिम्रो घर चाचा
तिम्रो होइन एकछिन, तिम्रो घर त्यहीँ पर होइन र
तिमीलाई हामीले चिनेको छैन। जनमा जुन हेर्दै रोएको छु। अलि सेन्टिमेन्ट्समा गयो है। दाइ रोइ नहाल्नु न। सँगै सँगै हिँड्दा कतै ठोकिएको भए तिम्रो आँसु उठाउँछु, पोखिएको
ल हामी आइयो है।
पोखिएको भए
भए तिम्रो कसम ज्ञानीको आगो छोएको छु, तिम्रो सम्झनामा जुन हेर्दै रोएको छु।
आगो छोएको तिमी सँगै रोएको छु।
कस्तो छ यो रेकर्ड हुनु लागेको छ अहिले छैन, फेरि बजारमा आएको।
मादल कहाँ बजाउने यार त्यो भन यार, कहाँको गाइसकेको
भिडियो यो हाल होइन तपाईँलाई
कान्छीलाई घुमाउन काठमाडौँ सारा, कान्छीलाई घुमाउन काठमाडौँ।
पर्यो मादलुको दुईपट्टि भङ पर्यो, मुसा मर्यो बिरालु दङ पर्यो।
दुई पर्यो।
भाइ क्यामेरा ऊ त्यता सेटअपले ढिलो गरेको छ तर म आत्तिसकेको छु।
ल अब बान्द्रे भाइले के भन्नुला भन।
नमस्ते, म बान्द्रे भनेर सबैले चिन्नुहुन्छ।
नमस्ते।
मेरो नाम सूर्य प्रसाद चापागाई, म एसपी चापागाई भनेर लेख्छु। आज म होइन, आज हामी सबैजना धेरै कलाकारहरू पोखराको लेक साइडमा छौँ। सनोज पहाडी सर, उहाँले हामीलाई धेरै सपोर्ट गर्नुभएको छ, उहाँलाई एकचोटि सम्मान पनि गर्छु। एउटा कलालाई सँगै म्याम हुनुहुन्छ, म्यामलाई पनि म यहीँबाट सम्मान गरेँ। कलाकारलाई माया गरेर यो स्थान बनाएर आउनुहोस्, पोखरामा सुटिङ गर्नुहोस् भनेर एउटा साहस बटुल दिनुभएको छ। कलाकारिता पछिल्लो समयमा खस्किएको अवस्थामा तपाईँको यो साथ, यो सहयोग तपाईँको एकदम अपरिहार्य छ। यसको लागि पनि फेरि सम्मान गर्छु हजुरहरूलाई। कलाकारहरू धेरैजसो चाहिँ अलिकति मायाका भोका हुन्छन्, तालीका भोका हुन्छन्। त्यो तालीहरू सेलाउँदै जाँदाखेरि तपाईँले दिनुभएको यो पोखरालाई सहित तपाईँलाई फेरि पनि सम्झिँदै पोखराको विशेषताको बारेमा यो ठाउँ जुन ठाउँ म लामो समय बसेको छु, पोखराका गल्ली गल्ली चोक चोकले बोल्थे भने आज बान्द्रे आएको छ भन्थ्यो होला मलाई पनि। म लामो समय बसेको छु। मैले पनि सबै पोखरावासीहरूलाई मेरो सम्मान छ जतिले मलाई चिन्नुहुन्छ। सनोज पहाडी सर, यो पहाडीहरूको बस्ती हो, भट्टराईहरूको बस्ती हो। यो ठाउँमा उहाँहरूको वासस्थानमा पछि अरूले चाहिँ जग हाल्दै घर किन्दै जग्गा किन्दै घर बनाएको ठाउँहरू गनिन्छ जहाँसम्म हो। मैले थोरै बुझेको छु, धेरै जानिनँ होला। यति भन्दै आज चाहिँ स्पेसल दिन, आदरणीय रवि दाईलाई अगाडि आइदिन म अनुरोध गर्दछु। आज जन्मदिन। अर्को
प्रमुख अतिथि
प्रमुख अतिथि हाम्रो गुरुदेव, जसले चाहिँ कलाकारिता क्षेत्रलाई एउटा खम्बा बनेर, कलाकारिता क्षेत्र मर्नु हुँदैन भनेर, कलाकारिता क्षेत्रमा बाँच्न नसक्दा पनि हामी बाँच्नुपर्छ भनेर कहिल्यै पनि टेक्ने खुट्टो डग नमगाइकन अहिलेको समयसम्म हाम्रो पुस्ता हामीभन्दा तलको पुस्तासम्म साथ दिएर बढ्नुभएको साहसी व्यक्तित्व आदरणीय दाई, सम्मान।
गणेश दाइ
त्यतिले पनि पुग्दैन दाईको छवि, दाईले गरेका कलाका कर्महरूलाई धेरै कुराहरू छन्, धेरै बोले भने नमिठो, सुन्नलाई तपाईँहरूलाई अल्छी लाग्न सक्ला, म बोल्दिनँ, तपाईँहरूले आफै चिन्नुहुन्छ। आदरणीय दाई कलालाई जीवन्त बनाएर बचाउनु भएको, कलाकारिता उहाँहरूले बचाइदिएको भएर हामीले पनि गर्न पाएको हो। उहाँहरू धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय सबिन सर हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ है, सबैजना छौँ। सबैले आफ्नो ठाउँबाट यो कर्मलाई हामीले मेट्नु हुँदैन भनेर लागि परेका छौँ। सबैलाई मेरो सम्मान गर्छु। अनि प्यारी बहिनी, सबैको मुटुको ढुकढुकी बन्दै गएकी पुकु भनेर हामीले हल्का रमाइलोमा तपाईँहरूले देख्नु भएको छ। बल्छी धुर्केको जोडी भएर खेल्नु भएको छ। आज उहाँहरूको जन्मदिन छ। उहाँहरूको जन्मदिनमा आज हामीले केक खोल्दैछौँ। यो केक खोल्नको लागि रुक्मिला र निर्मलालाई अगाडि बढाउँछु। ल, यो केक खोल्ने अरू पनि आउँदैछ, अझै आउँदैछ।
अरू केक पनि आउँदैछ यहाँ।
धेरै छ केक त।
ए ल, केकलाई अहिले हामी थाती
पछि गर होला।
हामी भन्दा पनि उसैले खोल्नुपर्छ क्या।
राख्नेछौँ होइन,
थाती राख्दैछ, उसलाई बोल्न देऊ।
थाती राख्नेछौँ।
होइन, त्यसपछि अब एउटा गीत गाऊ अब।
होइन होइन, एकैछिन
बाटो छ।
ओके,
सिद्ध्याउनु भयो भने
ए
आइसकेको छ केक पनि। अब केक यस्तो कसले काट, मैले त होइन, बर्थडे बोय होइन।
अब
केक खाँदै हामी गफ गर्दै गर्नेछौँ। कार्यक्रम सुरुवात भइसकेको छ, केक काट्दैछ, त्यसपछि फेरि वक्तव्यहरू जाने नै छन्। अहिलेलाई भने धन्यवाद।
जाने नै छ।
यो तयारी भयो।
रवि दाइ दुई।
के मलाई लाग्छ भने हल्का रमाइलो जेठो हो फिल्ममा, मतलब टेलिफिल्ममा यो जुठेभन्दा र तर जुठेमा हल्का रमाइलो यत्रो लामो समयसम्म आपसी प्रेम आत्मीयताका साथ यसरी भइरहनुमा हामी सबैमा एउटा पवित्रता भएको कारणले गर्दा हो भनेर लाग्छ। र हामीले चाहिँ सधैँ आफ्नो पवित्रतालाई कहिले पनि गुमाउनु हुँदैन। जस्तो केही कारणवश, केही कुरावश, केही मुड, केही अप्ठ्यारो मुडमा उसले मलाई केही भनिहाल्यो भने मैले तुरुन्त जवाफ दिनु हुँदैन क्या। हाम्रो बानी के छ भने त्यो बानीले हाम्रो भित्रको शान्ति खलबलिन्छ है।
त्यस कारणले यो यही पवित्रताले नै हामी यहाँसम्म आएका छौँ।
उहाँको है,
अर्को दशौँ वर्ष यसरी नै हामी साथ दिएर बस्न सकौँ र हामीले यो कलश टेन्ट इनलाई चाहिँ मायाले कहिले पनि हाम्रो आफ्नो परिवारसहित आउँदा पनि, कोही साथीभाइ आउँदाखेरि पनि यसलाई उपयोग गरेर आफ्नो चाहिँ रिक्रिएसन गरौँ र चाहिँ एकले अर्कोलाई साथ दिउँ। र आज हाम्रो के अरे चाहिँ म 34 लाग्ने भयो
16 16 16।
लाग्ने। अब यहाँ पूजनको र मेरो आज जन्मदिन नै परेको छ। अब सबै साथीभाइहरू ले चाहिँ यो केक काटेर मनाउने भन्ने कुरा भइरहेछ। यो कार्यक्रमतिर अगाडि बढौँ अनि फेरि नाचगान, फेरि हाँसो ठट्टा, फेरि हाम्रो आदरणीय दर्शकहरूलाई रमाइलो कसरी गर्न सकिन्छ त्यतातिर लाग्नु।
अब केकको भाँडो खोलेर सर्लक्क पल्टाएर बहिनीहरूले चाहिँ त्यति गरिदिनु पर्ने अवस्था आएको छ।
उहाँको
केक खानको लागि आँ गरिसकेको छैनौँ,
दुईजना हामीले काट्नु पऱ्यो नि त।
चक्कु त्यहाँ होला है। जन्मदिनको शुभकामना जिमल लेखा रहेछ।
कत्रो कत्रो केक बनाएर रहेछन् बाबा, आजलाई गर्दाखेरि
जिमल साथ हजुरको लागि यो केक, यो खोलौँ, कार्टुन बाहिर निकालेर राखौँ है, यो केक मात्रै राखौँ। सरको लागि यो केक रहेको छ भने जन्मदिनको शुभकामना पुकु।
पुकुको 16 वर्ष होइन
पुकु होइन, जिमल साथ त्यति
अभिनय गर्न सकौँ आउँदा दिनहरूमा। र हामीले केही बिराएका रहेछौँ अभिनयको क्षेत्रबाट भने पनि माफ पाउँ, त्योभन्दा बढी राम्रो गर्ने प्रण गर्दै तपाईँहरूको आशीर्वादको चाहिँ अपेक्षा गर्छु।
मलाई उहाँसँग उभिँदा पनि नसुहाउने हो नि त म, तर आज मेरो बर्थडेको दिनमा मैले उहाँसँग बसेर केक काट्न पाएको छु हजुर सबैको सामु। मलाई लाग्छ कि मेरो यो वर्ष एकदमै धेरै राम्रो जान्छ भनेर। So thank you so much यहाँहरू सबैजनालाई।
मैले स्टाइलै त्यसै बनाएको।
ल काटौँ केक काटौँ।
हजुर आइज
यहाँनिर आइदिनु।
डाइरेक्ट साहब जानु पर्यो नि, कहाँ हुन्छ? डाइरेक्ट साहब चाहियो त।
डाइरेक्टर गएर
बिचमा
यसो गरौँ होइन, त्यो ठिक छ।
भिडियो नै भएन, यो अलि मिलेन, भिडियो नै भएन।
अब आउनु यता ल है, ल कलश टेन्ट इनमा 2082 साल आज वैशाख
यतापट्टि आऊ।
मलाई किन याद आएको?
29 गते हामी आज हाम्रो जन्मदिनको केक हाम्रो युनिटको लिडर, हाम्रो युनिटको निर्देशकको चाहिँ छेउमा बसेर सम्पूर्ण आदरणीय दर्शकलाई साक्षी बनाएर काट्दैछौँ। सबैको शुभकामना आशीर्वाद रहोस्, हाम्रो यही बिन्ती प्रार्थना गर्दै हामीले केक काट्यौँ है त।
ल काटिहाल्नु।
बोलो।
नमस्ते सबैजनालाई। हामी आज चाहिँ कलश टेन्ट हाउसमा छौँ यतिखेर चाहिँ। यो चाहिँ पोखराको लेक साइडमा हाम्रो सनोज दाई भाउजू, thank you so much दाई, हामीलाई यहाँसम्म चाहिँ माया गरेर बोलाइदिनु भयो, यो एउटा वातावरण मिलाइदिनु भएकोमा thank you so much.
Street number 15।
र सबैजनालाई भन्न चाहेँ मैले यो चाहिँ प्रचार गरेको होइन है, साँच्चीकै मैले भित्र पस्दाखेरि चाहिँ साँच्चीकै हिमालतिर छु जस्तै लाग्यो। सबैजना एकपल्ट भिजिट गर्न सक्नुहुन्छ, सुत्न सक्नुहुन्छ, खान सक्नुहुन्छ, एकदमै राम्रो छ। यो यताको कुरा भयो। अब यताको कुरा चाहिँ यस, र आज चाहिँ रवि दाईलाई मैले जहिले पनि भनिदिएको, रवि दाई चाहिँ एउटा कलाकार मात्रै होइन, मेरो हिसाबले चाहिँ मेरो आँखाले चाहिँ दाईलाई चाहिँ कलाकारिताको एउटा विश्वविद्यालय नै भन्छु म।
आज हामी टेन्टमा सुत्दैछौँ भनेर भन्नु पर्यो होइन।
त्यस कारणले गर्दाखेरि म चाहिँ सेटमा बसिसकेपछि दाईसँग म डिरेक्टर भएर काम गरिरहेको हुन्छु, तर दाईसँग एकदम धेरै कुरा सिकिरहेको हुन्छु। त्यस कारणले म दाईहरू जस्तो मान्छेसँग काम गर्नु पाउँदा अत्यन्तै यो चाहिँ मेरो जीवनमा पाएको ठुलो एउटा एचिभ के भन्छ यसलाई होइन, त्यो चिज हो। र पूजनले पनि अत्यन्तै राम्रो काम गर्छिन्। उसको पनि धेरै क्वालिटीहरू छ, ऊ लेख्न सक्छ, के गर्न सक्छ, राम्रो एक्टिङ गर्छ। दुईजनालाई नै यतापट्टि जुठे, यतापट्टि हल्का रमाइलो, दुईपट्टिकै कलाकारहरूको आज एकै दिन जन्मदिन मनाउन पाउँदाखेरि अत्यन्तै खुसी छु म एउटा एज अ राइटर डिरेक्टरको हिसाबले चाहिँ। र म अहिलेसम्म जहाँ छु मलाई लाग्छ मेरो कारणले होइन, तपाईँहरू जस्तो मलाई यहाँ आमाहरू, दाई, भाइ, दिदी, बहिनी मसँग साथै हिँड्नुभएको सम्पूर्ण, मैले त कलाकार पनि भन्दिनँ, मेरो त आमा, दाई, भाइ हो होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूसँग चाहिँ यो साथले गर्दाखेरि म यहाँसम्म छु। मलाई लाग्छ मबाट भएको गल्ती कमी कमजोरी तपाईँहरूले मलाई डिरेक्टली नै कान्छा तैँले यसो गरिस्, दाई यसो गरिस् भन्न सक्नुहुन्छ। म के भन्छ त्यसलाई सुधार्नेछु र यस्तै मायाको अपेक्षा राखेको छु।
सुधार्छु। हो,
र आज चाहिँ रवि दाई पूजनको जन्मदिन, हामी यहाँ चाहिँ हाम्रो चाहिँ सनोज दाईकोमा चाहिँ पोखरामा आएर टेन्ट हाउसमा चाहिँ लेक साइडमा चाहिँ कलश टेन्ट हाउसमा सेलिब्रेट गर्दैछौँ।
सेलिब्रेट गर्न पारेर
र अब हामी चाहिँ र रमाइलो कुरा पनि भनिहाल्छु म। पूजन कति वर्ष भयो भन्दा पहिला दाईको भन्नु पऱ्यो। दाई कति भन्नु?
मेरो 29 भनेको
29। दाई 29 भएको कारणले गर्दा पूजन चाहिँ जन्मेकै छैन।
भर्खर पहिलो वर्ष दादा, पहिलो वर्ष, पहिलो वर्ष, पहिलो वर्षको।
भर्खर जन्मेको, भर्खर जन्मेको तिमी चाहिँ, त्यस कारणले गर्दाखेरि अब हामी एकदम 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 सबिन दाई एकदम
दुई शब्द सबिन सरलाई पनि केही भनिदिनु सबिन सर।
मेरो त केही छैन, दाई चाहिँ बिर्सेर त्यसो भन्नुभएको, अस्ति 28 भन्नुभएको थियो, आज 29 भन्नुभयो।
विवाह
त्यसो गर्दा उमेर बढ्दै जान्छ दाई, भोलि 30 भन्नुपर्ने। त्यस कारण यो सबैभन्दा के अरे
घटाउनुतिर लाग्नु।
राम्रो के काट्ने?
हाम्रो कलशको टेन्ट इनमा आज हामी त्यो टेन्टमा
कलश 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 कलश
अलिकति यहाँ सनोज दाई।
सुत्दैछौँ। भाइ सनोजसँग भेट भयो, रवि दाईलाई, रवि अब सबै धेरै भन्यो भनेदेखि भोलि बिहानसम्म भन्नुपर्ने हुन्छ होइन। रवि दाईको बारेमा मैले केही बोलिनँ। पूजनको बारेमा चाहिँ चम्किलो तारा, she is very good actor अनि बेस्ट ह्युम्यानिटी के भन्छ अङ्ग्रेजी, अनुहारले चाहिँ अङ्ग्रेजी बोल भन्छ, तर अनुहार छाला चाहिँ त्यस्तो छ।
oh ह्युमेनिटी
असाध्यै अनुभव भएको जस्तो मान्छे। उही दुईजनाको बर्थडे आज एकै दिन पोखरामा मनाउन पाइयो, हामी धेरै खुसी छौँ। हे हाम्रो त पोखरा घर छ, हजुरलाई असाध्यै मन पर्छ। हाम्रो त पोखरा घर छ, हजुरलाई असाध्यै मन पर्छ। ह्याप्पी बर्थडे टु you. भाइ बहिनी आउनुहोस् पोखरा, तपाईँहरूको आतिथ्यमा आएर आज हामी टेन्टमा चाहिँ
दाइ के दुई शब्द
मैले अब पहिला
आउनुहोस् न।
अब दुई शब्द राखिदिनु पऱ्यो सनोज।
सम्पूर्णलाई नमस्कार गरेँ। अब आज चाहिँ मेरो चाहिँ यो सौभाग्यको दिन हो यो। अब हजुरहरू यो रवि दाई अब यो जुठे भाइ नै भने मैले
आउन्न क्या आउन्न।
मरित मान्छे अब जुठेभन्दा राम्रो।
अब दाइले भने जस्तो सबैको नाम लिन लाग्यो भने फेरि धेरै समय लाग्छ। त्यसको लागि सम्पूर्ण हजुरहरू यहाँ आइदिएको म एकदम खुसी छु। अब हजुरहरूको यो प्रतिक्रियाहरू चाहिँ अब भोलि चाहिँ अब हजुरहरूलाई कस्तो लाग्यो, यो मेरो चाहिँ नौलो सुरुवात हो। यो लेक साइडमा चाहिँ धेरै आरसी स्ट्रक्चर धेरै भए, टुरिस्टहरूले केही न केही नौलो खोज्ने भए, सबको जता जुन गल्ली गयो त्यहीँ होटेलै होटेल छ लेक साइडमा आजकल। त्यही भएर त्यसलाई चाहिँ थोरै टुरिस्टहरूले डिफ्रेन्ट टेस्ट पाओस् भन्ने हिसाबले यो स्थापना गरेको हो। अब अघि नै दाइले भनिसक्नुभयो, मैले आफ्नो ब्याङ्किङ छोडेर नै यो आफ्नो बिजनेस गरेको हो। अब यो यस्तो जागिर किन छोड्यो होला भन्छन् धेरैले भन्न चाहिँ, तर
ब्याङ्कमा म्यानेजर भएको मान्छेले आएर टेन्टमा मान्छे सुताउने भनेको सामान्य कुरा होइन।
अब यो आफ्नो भनेको आफ्नै हुन्छ भन्ने हिसाबले चाहिँ सुरुवात गरेको छु। हजुरहरूको मायाको अपेक्षा गर्छु।
Thank you.
हामीसँग पुरै माया छ। बहिनीले के बोल्नुहुन्छ? बोल्नु न। छोरी नानीले बोल्छिन् केही?
सन्चै हुनुहुन्छ? अहिले हामी कहाँ छौँ?
मेरो होटेलमा।
होटेलको नाम के हो?
कलश
आज त्यहाँ दुईजना कलाकारको बर्थडे मनाउँछु, उहाँहरूलाई शुभकामना दिनुहोस् त।
जन्मदिनको शुभकामना।
Thank you छोरी।
आज मलाई चाहिँ हामीलाई यस्तो यति हुन्छ भन्ने कुरा त, यो केक सेक काट्ने भन्ने कुरा चाहिँ थाहा थिएन है पोखरामा आएर होइन। जे होस् आज हल्का रमाइलोको टिम र हामी जुठे टिम होइन एकसाथ, अब कोही हुनुहुन्छ कोही हुनुहुन्न, उहाँहरू अब हामी जति हुनुहुन्छ हामी उहाँहरूलाई मिस गरिरहेको छौँ र हामी जति छौँ होइन हामी एकदम रमाइलो पनि राख्छौँ, खुसी पनि भएको छौँ होइन।
हामी उहाँहरूलाई मिस गरिरहेछौँ।
उहाँहरू भोलि अब अझ धेरै बेटर हुन्थ्यो होला, रमाइलो हुन्थ्यो होला होइन, नजानु भएको हुन्छ, तैपनि हामी एकदम मिस गरिरहेको छौँ उहाँहरूलाई पनि। र भन्दै हामी एकसाथ हामी अहिले त कस्तो लागिरहेको छ भने मलाई हल्का रमाइलो हाम्रो जुठे टिम एउटै परिवार हो हामी होइन। कहिले पनि जानुपर्छ, कसैले कसैलाई यसमा खेल्न हुने नहुने मिल्दाखेरि खेलाउँ है। अब त्यो हल्का रमाइलो
मलाई पनि जुठेमा बोलाउनु भन्नु।
होइन, त्यो जुठेमा अब त्यसमा चाहिँ कस्तो भने एकदमै जोस, आउने ड्याङ ड्याङ जस्तो उहाँको रोल छ नि त्यो हल्का रमाइलो मलाई दिँदा हुन्छ, हल्का रमाइलो विद्या कार्कीलाई दिँदा हुन्छ होइन भन्दै आज रवि दाई एकदम आदरणीय हाम्रो रवि दाई होइन, एकदमै माया गर्नुहुन्छ हामीलाई पनि, हामी पनि माया गर्छौँ।
सही हो, सही हो।
र अब यो पूजन अब यो पनि एकदम चक्लेट जस्तै छ नि त होइन, तर राम्रो छ उसको भविष्य। र दुवैजनालाई जन्मदिनको धेरै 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 शुभकामना। हामीलाई चाहिँ बारम्बार
ओके, ल हाम्रो।
यति भन्दै दुई शब्द पुरा।
दिने बहिनी दादालाई पनि ह्याप्पी बर्थडे टु you दादा, बहिनीलाई पनि ह्याप्पी बर्थडे।
मनमाया सर, मनमायाको मोबाइल राखिदिनु न।
सम्पूर्णलाई सधैँभर यसै गरी साथ पाऊँ, माया पाऊँ र सँगै काम गर्न पाऊँ। केही गल्ती भएमा क्षमा दिनुहोला, सम्झाउनु होला, सल्लाह दिनुहोला। हजुरहरूको साथ सदाभर आशा राख्छु। हस्, धन्यवाद।
अब केक काटौँ।
केक काटौँ केक काटौँ केक काटौँ केक काटौँ केक काटौँ।
रुक्मिलाले दुई शब्द राखिदिनु।
एकछिन न।
जन्मदिनको शुभकामना हजुरलाई अनि पूजनलाई।
मलाई उज्जवलबाट पनि दुई शब्द सुन्नु
भान्जो
ल, अब व्यवस्थापनले।
मन लाग्यो। प्लिज।